नमस्कार। बालेन्द्र शाह बालेन यही चैत्र 13 गते यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्दै गरेका बालेन्द्र शाह बालेनले चैत्र 13 गते रामनवमीकै दिन शपथ खाँदै यो देशको प्रधानमन्त्री बनेपछि बालेन्द्र शाह सरकारको पहिलो घोषणा के हुनेछ त यो देशको निम्ति, सबैको चासोको विषय रहेको छ। यो गोप्य सूचना यो आएको छ कि बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेपछि बालेन्द्र सरकारको पहिलो घोषणा विभिन्न राजनीतिक दलहरूले, विभिन्न सरकारले, जति पनि सरकार भए पहिला ती सरकारले आफू मनलाग्दी तरिकाले राज्यका विभिन्न निकायहरूमा भर्ती केन्द्रको रूपमा आफ्ना व्यक्तिहरू नियुक्ति गरेका छन्, ती सबैलाई खारेज गरिदिनेछन्। विगतमा जति पनि सरकार आए ती सरकारले आफू मनलाग्दी तरिकाले राज्यका विभिन्न निकायहरूमा आफ्ना व्यक्तिहरू, आफ्ना पार्टीका कार्यकर्ताहरू नियुक्ति गरेका थिए, ती सबैलाई अहिले खारेज गरिदिने तर्खरमा छन् बालेन्द्र शाह बालेनको सरकार। राज्य संयन्त्रलाई जुन प्रकारले कार्यकर्ताको भर्ती केन्द्र बनाएका थिए विगतका सरकारले, विगतका राजनीतिक दलहरूले, त्यसलाई तोड्ने, त्यसलाई बर्खास्त गरिदिने काम गर्दैछन् बालेन्द्र शाह सरकारले। राज्यका विभिन्न संयन्त्रका संवैधानिक निकायहरू, सार्वजनिक संस्थानहरू छन्, कूटनीतिक नियोगहरू छन्, विभिन्न सरकारी बोर्डहरू छन्, हो ती सबै क्षेत्रमा राजनीतिक दलका व्यक्तिहरू नियुक्ति भएका छन्, नेताहरूसँग आसेपासे रहेका व्यक्तिहरू नियुक्ति भएका छन्, सरकारका मनलाग्दो तरिकाले जुन प्रकारको विगतमा नियुक्ति गरेका छन्, हो ती सबै कर्मचारीहरूलाई बर्खास्त गर्ने तर्खरमा छन् बालेन्द्र शाह सरकार। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको सरकार बन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीगत रूपमा अहिले पुराना ती नियुक्ति भएका कार्यकर्ताहरू, सरकारले नियुक्ति गरेका विभिन्न व्यक्ति निकायका क्षेत्रका सार्वजनिक संस्थान, संवैधानिक निकाय, कूटनीतिक नियोग र बोर्डहरूमा रहेका ती अवैधानिक नियुक्तिका व्यक्तिहरूलाई अहिले नै राजीनामा दिनका लागि खुला आह्वान गरेका छन्। बालेन्द्र शाह सरकारपछि जुन प्रकारले बर्खास्त गर्नेछन् त्यसको अगाडि नै आफू मनलाग्दी तरिकाले आफू मनखुसीले राजीनामा दिनका लागि आह्वान गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले। नत्र भने बालेन्द्र सरकार बनेपछि जति पनि ती व्यक्तिहरू छन्, ती कर्मचारीहरू छन्, जति पनि संवैधानिक निकाय, सार्वजनिक संस्थान र कूटनीतिक नियोग लगायत विभिन्न सरकारी बोर्डहरूमा नियुक्ति गरेका व्यक्तिहरू छन्, ती सबैलाई बर्खास्त गर्नेछन्। यो देशमा सुशासन कायम हुन नसक्नुमा यो देशको कर्मचारीको ठुलो हात रहेको छ। आफ्ना मनलाग्दी तरिकाले राज्य संयन्त्रको रूपमा रहेका विभिन्न निकायहरूमा, संस्थानहरूमा राज्यका शक्तिशाली भनिएका राजनीतिक दलहरू, सरकारहरूले आफू मनलाग्दी तरिकाले आफ्ना व्यक्तिहरू, कर्मचारीहरू, आफन्त, आसेपासेहरू जुन प्रकारले नियुक्ति गरेका छन्, तिनैका कारणले पनि यो देशमा सुशासन हुन नसकेको भन्ने निचोड रहेको छ। त्यसको अन्त्यको लागि अब सबै ती पुराना राजनीतिक दलहरूले नियुक्ति गरेका, सरकारले नियुक्ति गरेका ती व्यक्तिहरूलाई बर्खास्त गरेर एउटा विधि विधान तरिकाले स्वतन्त्र सहप्रतिस्पर्धाबाट नियुक्त गरिने भएको छ। यसका साथसाथै बालेन शाहको नेतृत्वको सरकारले गर्ने अर्को काम रहेको छ दलीय ट्रेड युनियनहरू खारेज गर्ने। यो देशमा जति पनि ट्रेड युनियनहरू छन्, जति पनि सरकारी कर्मचारीहरूले आफ्नो मनलाग्दी तरिकाले आफ्नो पार्टीगत हिसाबले ट्रेड युनियनहरू खडा गरेका छन्, ती सम्पूर्ण ट्रेड युनियनहरूलाई बर्खास्त गर्ने तयारीमा छन् बालेन्द्र शाह सरकार। यो देशको सरकारी कर्मचारीको रूपमा रहेर सरकारको नुन खाएर दलको झन्डा मुनि बसेर राजनीति गर्न खोज्नेहरू अहिले ट्रेड युनियनको नाममा जुन अवस्था रहेको छ त्यसलाई सबै बर्खास्त गर्ने तयारीमा छन् बालेन्द्र शाह सरकार। तपाईँलाई के लाग्छ, बालेन्द्र शाह बालेन सरकार बनेपछि राज्य संयन्त्रमा जुन कार्यकर्ताको भर्ती केन्द्र बनाएको छ पुराना राजनीतिक दल, पुराना राजनीतिक सरकारहरूले, हो ती सरकारका ती राज्य संयन्त्रमा गरेका भर्ती केन्द्रहरूलाई बर्खास्त गर्ने जुन प्रकारको बालेन्द्र सरकारको घोषणा रहेको छ, त्यसमा तपाईँको विचार के छ? तपाईँको विचार, तपाईँको अभिव्यक्ति कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।